ल हेर्नुहोस् है, 2069 क्वेसन नम्बर 16 मा दुईटा प्रोसेस दिएको छ, फर्स्ट प्रोसेस र सेकेन्ड प्रोसेस दिएको छ। अनि माथिपट्टि हेर्नुहोस् त, new food factory produce soft cheese ball by the first process and hard cheese ball by second process. Cheese ball बनाउँदो रहेछ फर्स्ट प्रोसेसमा सफ्ट, सेकेन्ड प्रोसेसमा हार्ड रहेछ हैन। The second process gets input from the first process. First प्रोसेसको output second प्रोसेसको के हुन्छ त? इनपुट हुन्छ। The factory introduce 10,000 kg of input material in the first process of at the rate rupees 6 per kg. First प्रोसेसको लागि त इनपुट मेटेरियल दिनै पर्यो। रिक्वायर्डमा first process, second process, normal loss, abnormal loss. अब फर्स्ट अफ अल हामीले फर्स्टमा के गराउँ? First process account. First process, first सँगै गर्ने है, प्रोसेस अकाउन्ट। ल हेर्नुहोस्, पार्टिकुलर्स डेबिट है, particulars units amount, particulars units amount. ल अब यहाँ सुरुमा के दिएको छ यहाँ पढ्नुहोस्, टु र मेटेरियल, युनिट भनेको केजी नै हो है। To raw material, to raw material कति छ? टु र माथि इनपुट छ त, इनपुट मेटेरियल 10,000 kg at the rate rupees 6 गर्दा कति भयो? 60,000। यहाँसम्म सबै क्लियर? सबैले बुझ्यो? ओके, तलतिर हेर्नुहोस्, इन्डाइरेक्ट मेटेरियल, इन्ग्रिडियन्ट हो, ओके ओके, इन्ग्रिडियन्ट मेटेरियल्स कति छ? 20,000। वेज, सुन्नुहोस् त, वेजको रेट दियो 4 दियो, माथि 10,000 इन्टु 4 गर्दा कति भयो? 40,000। थोरै झुक्क्यायो यहाँ। पर केजी, एक केजीको काम गरे बापत लेबरले कति पाउँछ? 4 रुपियाँ पाउँछ भने कति केजी हो? 10,000 केजी। त्यो 10,000 यहाँ राख्न पाइँदैन, लेबरको कहिले पनि युनिट हुँदैन हैन। 4 केजी, 1 केजीको कति रहेछ? 4 रुपियाँ रहेछ भने 10,000को कति रहेछ? 40,000। त्यसपछि अरू केही छ? Factory overhead, to factory overhead कति छ? फ्याक्ट्रीको यस्तो गर्नु पर्यो, यो 60,000 प्लस कति अरे वेज पनि भनेर 40,000, यसको कति पर्सेन्ट? 60%। वेजेस पनि भनेर रहेछ है। कति आउने भयो? सो नगरे पनि हुन्छ, तर दुईटाको भनेको रहेछ। कति आउँछ? कति आयो भन न? 60,000। नबोल। अब बाई के नर्मल लस, नर्मल लस कति छ? कति पर्सेन्टेज छ हेर त? नर्मल वेस्टेज 20% अफ के 10,000 कति आउने भयो? 2,000। एट the rate rupees कति? 10, 20,000। ल यो गर्ने बित्तिकै हामीले के गर्छौँ? सजिलो छ, त्यहाँ हेर्दै जाऊ है तिमीहरूले। हजुर, युनिट कति हो? 10,000। लेस नर्मल लस कति हो? सँगसँगै गर्नु बुझ्न छ भने आफूले प्रयास गर्ने हो के। 2000, 10बाट 2 घटाउँदा कति आयो? नर्मल आउटपुट युनिट हो है, अथवा यहाँ केजी भनेको छ 8000। ल हेर्नुहोस्, सधैँ जान्छ दिमागभन्दा पहिला हात जान्छ कि सधैँ प्र्याक्टिस गर्ने भने। यो 10बाट 2 घटाउँदा कति आयो? 8000। अब एक्चुअलमा कति भयो हेर्नुहोस् त, लेस एक्चुअल आउटपुट 7500 भनेको आउटपुट हामीले सोचेको 8000, 75 निक्ल्यो भने लस भयो, एबनर्मल लस भयो। अथवा योबाट घटाउँदा प्लसमा आयो भने लस, माइनसमा आयो भने प्रफिट। कति हो? 500 KG unit. Clear? जहिले पनि योबाट यो घटाउने नर्मल आउँछ, क्वेसनमा दिएको घटाएपछि एबनर्मल गेन र लस आउँछ। अब यसलाई मल्टिप्लाई गर्ने रेट चाहियो, कस्ट पर युनिट चाहियो। अब चाहियो हामीलाई cost per unit, normal cost of normal output, normal output. हेर्नुहोस् है, गफ नगर्ने। Normal cost of normal output भनेको डेबिटको एमाउन्टबाट क्रेडिटको एमाउन्ट घटाउने। ल डेबिटको एमाउन्ट कति आउँछ जोड्नुहोस्, यो जोड्दा 1 लाख माइनस 20,000, एमाउन्टको डिफ्रेन्स माथि, युनिटको डिफ्रेन्स तल। कति आउँछ रेट भाइ? 20 रुपियाँ। पर्सेन्टेज होइन, रुपिस। एबनर्मल लस कता जान्छ नानु? बाई एबनर्मल लस कति छ? Abnormal loss 500, at the rate rupees यो रेट 20, कति आयो? 10,000। यहाँ 10,000 छ कि नै? 10,000बाट यो 2,500 घटाउनुहोस् त कति आउँछ? 7,500 आउँछ। क्लियर? त्यो 7,500 मध्ये 2,500लाई के गर्ने भने हो? के अरे यो सुन्नु, यो 10,000बाट यो दुईवटा घटाउनु न त क्वेसनमा एक्चुअल दिएको हुन्छ कि एक्चुअल आउटपुट कति छ? 7,500 छ। त्यो 7,500 मध्ये 2,500लाई के गर्ने? बाई सेल्स, एकैछिन नलेख्ने, सेल्स गर्ने अनि बाई बाँकी रहेकोलाई नेक्स्ट प्रोसेस। प्रोसेस के छ? प्रोसेस सेकेन्ड, त्यो होइन, एबनर्मल लस त लैसक्यौँ। के छ? नर्मल लस त यहाँ गयो नि सुरुमै। ल कोही नबोल्ने, यहाँ हेर्नुहोस् है, हो यो सेल्स हो कि नै? सेल्समा के भनेछ? कस्ट प्लस 20%। यहाँ हेर्नुहोस् त कस्ट कति, यसलाई बनाउँदा कति लाग्यो? 20 रुपियाँ। यसलाई बनाउँदा कति लाग्यो? कस्ट पर युनिट 20 रुपियाँ। कति पर्सेन्ट नाफा खाने? हेर्नुहोस् है, सेलिङ प्राइस पर युनिट 20 प्लस 20को कति पर्सेन्ट? 20%। 20 प्लस, ध्यान दिनुहोस् है, फेरि हेर्नुहोस् है, यसलाई कतिमा बनायौँ? 20 रुपियाँमा। कस्ट पर युनिट, कस्ट वास्तवमा यसको लागत कति हो? 20 रुपियाँ। अनि यहाँ के भनेछ क्वेसनले? 25,000लाई बेच्ने, कति पर्सेन्ट नाफा खाएर बेच्ने? 20%। 20 त छँदैछ, 20को 20% कति आयो? 4। भने कतिमा बेच्न पर्यो? 24मा। यहाँ सेल्सको एट the rate rupees कति राख्नु पर्यो? 24, 2500।
बुझेन? ल हेर्नुहोस् कतिमा बना, कस्ट पर युनिट भनेको के लागत, यसलाई बनाउँदा कति लाग्यो? 20 रुपियाँ। ल क्वेसनमा 20% प्रफिट भने होइन, 20को 20% निकाल्नुहोस् त, 20 इन्टु 20 अपन 100 गर्नुहोस्, 20 इन्टु 20 अपन 100 गर्नुहोस्, 4 आयो, त्यो त प्रफिट हो। कस्ट कति? 20, 20मा 4 जोड्दा कतिमा बेच्न पर्यो? 24मा बेच्न पर्यो। ल 2500 इन्टु 24, बुझेन यो? सुन्नुहोस् न, 7500 मध्ये 2500लाई 20% नाफा खाएर बेच्ने भने क्वेसनमा यहाँ हेर्नुहोस् त, 2500 kg at the rate cost plus COST cost PLUS plus 20%। Cost भनेको 20 प्लस यही 20को कति पर्सेन्ट? 20%। 20 भनेको कस्ट हो प्लस 4 भनेको के हो? प्रफिट हो। 20 रुपियाँमा बन्यो, 4 रुपियाँ नाफा जोडेर कतिमा बेच्न पर्यो? 24 रुपियाँमा बेच्न पर्यो। क्लियर? ल बाई सेकेन्ड प्रोसेस अब ल कति अरे सेकेन्ड प्रोसेस? 7500मा 2500 यहाँ गयो, कति? 5000। एट the rate rupees यो कति हुन्छ यहाँ? 20। ल कति आयो? 5 दुना 10,000। 75, सुन्नु न, 7500 मध्ये 70
1 लाख होला नि।
1 लाख के अरे? 7500 मध्ये 2500 के गर्ने? सेल गर्नु पर्यो। अनि बाँकी रहेको 5000लाई के गर्नु पर्यो? नेक्स्ट प्रोसेसमा लानु पर्यो।
जस्तै 20 आयो होइन, यो कस्ट पर युनिट 20 आयो, 20को 20% झिकेर उ गर्ने।
20को 20% झिकेर यहाँ गरेको, तर नेक्स्ट प्रोसेसमा त फेरि कस्ट नै हो, 20 हो। ल यस्तो बेलामा सुन्नुहोस् है, यहाँ प्रफिट दिँदा क्रेडिटमा बढी हुन्छ, डेबिटमा थप्नुपर्छ। क्लियर? यसलाई जोड्नुहोस् त कति आयो यहाँ? 1,90,000 हो।
त्यहाँ 90,90,000 हुन्छ कि सर, 1 लाखको जग्गामा
यहाँ
उतापट्टि 1,80,000 हुन्छ कि
190 हुन्छ के? जोड न,
यतापट्टिको जोड्नु पहिले।
कता बढी भयो र अहिले? जता बढी भयो लेख्ने होइन, यत्रो बेर भने हो। सेल्स दिँदा जहिले पनि क्रेडिटमा बढी हुन्छ। ल यहाँ कति आयो? यहाँ 10,000 आयो। ल यहाँ 190। हेर्नुहोस् है, आज हामीले डेबिटमा थप्यौँ, टु प्रफिट भनेको थप्नु पर्यो इसा 10,000। अब तपाईँहरूले के सोच्ने? सेलिङ प्राइस दियो भने क्रेडिटमा बढी हुन्छ। सेलिङ प्राइस दिएपछि नाफा निक्लिनु परेन, हो किन भन्नु त? 20 रुपियाँमा बनेको सामानलाई 24 रुपियाँमा बेच्दा हामीलाई नाफा भयो होइन र? त्यही भएर जहिले पनि यस्तो सेलिङ प्राइस दियो भने, त्यही भएर मैले हिजो के भनेको, हिजोको क्वेसन नबुझिकन आज यो बुझिन्न। हिजो दुइटैमा कस्ट राखेको, सेलिङ प्राइस दिएको थिएन। आज यी 20 रुपियाँमा बनेको सामानलाई 24 रुपियाँमा बेच्दा नाफा बढी हुन्छ, नाफा हुन्छ। नाफा हामीले कहाँ लेख्नुपर्छ? डेबिट साइडमा। ब्यालेन्सिङ फिगर 10,000 प्रफिट आयो। ल to first purchase account, first purchase कति छ यहाँ? 5,000, 1 लाख। Ingredient material to materials कति हो?
To wage. कति इनपुट छ यहाँ? 30,000। यसमा इनपुट कति छ र यहाँ? यहाँ इनपुट त 5,000 छ नि पर केजी भनेछ। यहाँ त इनपुट 5,000 भएको भएर 5,000 इन्टु के गर्नु पर्यो? 6 गर्नु पर्यो। To factory overhead, to factory overhead के भनेछ? मेटेरियल र वेज। मेटेरियल 1 लाख प्लस 30,000, 1,30,000को कति पर्सेन्टेज भने हो? कति आउँछ? कति आउँछ नानु? 1,30,000को 40%। यति भएपछि बाई नर्मल लस। कति हो नर्मल लस? कति हो नर्मल लस? 4%। 5,000को कति पर्सेन्ट? कति आउँछ? 200 एट the rate rupees 30, 6,000। अब क्यालकुलेसन अफ
30,000।
यो के इनपुट र वेज के
60,000।
कसरी 60,000? यसको इनपुट कति हो र? यसको 5,000 इन्टु कति छ? 6। इनपुट युनिट कति हो? नर्मल कति आउँछ नानी? 4800 लेस एक्चुअल। ए भाइ कति छ अरे त? 4850। एबनर्मल के आयो? गेन। आउटपुट हुन्छ भनेको 4800 आयो, 4850, 50 के भयो? Abnormal gain. यसको लागि इनपुट 5,000 हो कि अगाडिको 10,000 हेर्ने होइन।
सर,
भन।
त्यो वेजेसमा के
वेजेसको रेट कति छ यहाँ? 6 दियो पर केजी। यसको लागि इनपुट यो हो कि अगाडिको 10,000 हेर्ने होइन नि त। यसको लागि प्रोसेस सेकेन्डको इनपुट त 5,000 हो नि त। 5,000 इन्टु कति गर? 6 गर, 6 पञ्चे 30,000 भयो। बुझ्यौ?
ए बुझ्यो। ए, भनेपछि हामीले 5000 र दुई कुरो हाल्यो।
फर्स्ट त सुरुको मेटेरियल त फर्स्ट प्रोसेसलाई हो नि त, झुक्किने होइन। ल अब कस्ट पर युनिट निकाल। ल हेर, यो एमाउन्ट जोड, यो 2 लाख माइनस 6,000 अपन कति?
5000। फर्मुला अगाडि लेखेको भएर मैले डाइरेक्ट गरेँ है। कति आउँछ रेट? 45। ल अब एबनर्मल गेन कहाँ लान्छौँ हामीले? डेबिटमा। टु एबनर्मल गेन कति unit? 50। At the rate rupees कति? 45। कति आउँछ? 2200। अब हेर्नुहोस्, सबले ध्यान दिने, एक्चुअल आउटपुट कति भएछ हाम्रो? 4850 छ क्वेसनमा। त्यो 4850 मध्ये 2000लाई के गर्ने हो? मैले भनेको बेलामा सुन्ने है। 4850 मध्ये 2000लाई सेल्स गर्ने, बाँकी के हुन्छ? फिनिस स्टक हुन्छ। योभन्दा पछाडि त अरू स्टक छैन। 4800 कति मध्ये? क्वेसनमा 4850 दिए एक्चुअल आउटपुट। 4850 मध्ये 2000लाई के गर्न भनेको छ? बाई सेल्स कति? 2000। अब at the rate rupees cost plus cost कति हो? 45 प्लस 45को कति पर्सेन्टेज? 20%। ल 45 प्लस कति? 9। कति आउँछ रुपिस टोटल? कसले बुझेन? 4850 एक्चुअल आउटपुट मध्ये 2000लाई 54 रुपियाँमा बेच्न पर्यो। बनाउँदा कति लाग्यो? 45 रुपियाँ। 45 कस्ट भनेको 45 प्लस 45को कति पर्सेन्ट भनेको क्वेसनमा? 20%, 20%। 45को 20% कति आयो? 9 आयो। 45को 20%, 45 प्लस 9 गर्दा 54मा सेल गर्न पर्यो। इन्टु गर। अब बाँकी कति रह्यो अरे यहाँ? बाई फिनिस्ड स्टक 2850 at the rate rupees 45। Finish स्टकलाई त कस्ट प्राइसले मल्टिप्लाई गर्नु पऱ्यो, यही 45ले सेल्समा मात्रै प्रफिट जोड्न पऱ्यो क्या। इन्टु गरिदेऊ,
1,28,200।
म बुझाउँछु। 1 लाख। ल यस्तो सेल्सको प्राइस दिँदा डेबिटमा हामीले थप्नुपर्छ। ल क्रेडिटमा जोड्दा त कति आउँछ? 4850 आउँछ। यो पनि 4850 आउँछ। यो जोड त म यति भ्याउँछु रे। के अरे कहाँ? यहाँ 50, किन एबनर्मल गेन भयो नि त होइन र? गेन भएपछि थपियो। अब 2,52,200। सुन, योबाट घटाउँदा टु प्रफिट कति आयो? कति आयो प्रफिटमा आउँछ? यति निकालिदेऊ त 18। यो त देखा छैन खै, अरू मिलेन है। 24। ल क्लियर। थ्रीमा ए।
बढी हल्ला भयो, कोही नबोल्ने। सुन्नुहोस् नानी, कुन एकाउन्ट सोध्यो? सबले भन्थ्यो यो बिआर छ नर्मल लस, दुइटैमा नर्मल लस छ। हेर्नुहोस् त, फर्स्ट र सेकेन्डमा नर्मल लस क्रेडिटमा छ भने लेजरमा डेबिटमा आउँछ। To purchase first account to purchase, यो बुझ्यो फर्स्ट र सेकेन्ड। अब हेर्नुहोस् प्रोसेसमा हेडिङकै युनिट हेडिङकै रेट। ल भन्नुहोस् त, नर्मल लस एकाउन्टको कति छ एमाउन्ट र युनिट? कति छ? 2000। तलपट्टि बीमा सेकेन्डमा हेर्नुहोस् 200। यो बुझ्यो? अब नर्मल लसलाई केले असर गर्छ अरे? Abnormal gain, abnormal gain by, सुन्नुहोस् अपोजिट साइडमा एबनर्मलको युनिट नर्मलको रेट। ल भन्नुहोस् एबनर्मल गेन कुनमा छ? सेकेन्डमा कति छ युनिट? 50। एबनर्मलको युनिट नर्मलको रेट के, नर्मलको क्रेडिटमा स्क्रैप कति कति आयो? यहाँ नपुगेकोलाई के लेख्छौँ? बाई कस्टिङ, कस्टिङ पिएल भनेको net abnormal gain or loss. हजुर,
त्यो 45 भने 30 हो र।
एबनर्मलको नर्मलको रेट कति छ र? नर्मलको रेट
30 हो यहाँ।
भाइ यो घटाउनुहोस् न बिन्दु 2150, यो बिएफ है 24,000। ब्यालेन्सिङ फिगर नेट कस्टिङ पिएल भनेको यो एक्ज्याक्टली भएको लस के, थोरै एबनर्मल गेन भयो नि त, एबनर्मल गेन भएपछि डिफेक्टिभ सामान कम भयो, एउटा कमलाई स्क्रैप भ्यालुमा बेचियो। होइन। ल सुन्नुहोस् त सबैले, के सोध्यो? Abnormal loss, abnormal loss process फर्स्टमा छ क्या हो? क्रेडिटमा छ, डेबिटमा आएर टु प्रोसेस फर्स्ट अकाउन्ट, यो एबनर्मल लस 500। अब सुन्नुहोस् है, एबनर्मल लसलाई यतापट्टि के लेख्छौँ हामीले? ब्याङ्क, बाई ब्याङ्क एकाउन्ट। अब सुन्नुहोस्, अपोजिट साइडमा एबनर्मलको युनिट नर्मलको रेट, एबनर्मलको युनिट यही भइहाल्यो, नर्मलको रेट कति छ? ल यसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ।